हेलो नमस्कार नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। साथीहरु आज 2025 मे को 14 आज बिहानदेखि एकदमै राम्रो मौसम भएको छ कोरियातिर। अहिले चाहिँ म ड्युटी जाँदैछु। ड्युटी जाँदै गर्दाको भिडियो भ्लग, आजको भ्लग म फुल भ्लग लिएर आएको छु। हेर्दै गर्नु साथीहरु, तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ यसो हेरेर कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु। कम्पनी जाँदै गर्दाको भिडियो हो। अहिले बाटोमा कस्तो राम्रो राम्रो फुलहरू फुलेको छ। आज बिहान बिहानै एकदमै जाम भएको छ यतातिर, देख्न सक्नुहुन्छ साथीहरु। र अनि यहाँ कस्तो दामीको सेतो फुल फुलेको छ, देख्न सक्नुहुन्छ है। यो मौसम कस्तो दामीको छ ल, हेर्नु न यतातिर, ल सेतो फुल फुलेको छ। खासमा यो पाउलिएको हैन, राम्रो छ साथीहरु, देख्न सक्नुहुन्छ कस्तो दामीको पाउलिएको छ भने सेतो है फुलहरू पाउलिएको छ यतातिर। यो चाहिँ पुरै वृक्षारोपण यो सडकको साइडमा हैन, यस्तो मजाले वृक्षारोपण गरेको छ नि त, त्यो भएर पनि यस्तो राम्रो देखिएको छ। वाह, ल हेर्नु त, हैन त सेतो छ ल, यस्तो दामीसँग यो लाइटले रिफ्लेक्ट गरेर पनि होला सायद हैन, तर अलि राम्रो देखेको छ नि, तर लाइभमा यति राम्रो छ है। Wow, so beautiful, so beautiful, beautiful. हेर्नुहोस् त साइडमा गाडीहरू मजाले कुदिरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले सधैँ युज गर्ने GS25, यो भनेको चाहिँ 24 आवर खुल्ने हैन। यसमा चाहिँ तपाईको कस्तो छ भने रातिमा चाहिँ 11 बजे पछाडि चाहिँ अनि पुरै अब मान्छे हुँदैन हैन, अटो सिस्टम, मान्छे आएर आफै पैसा तिरेर सामान लिएर जाने अटो सिस्टम हुन्छ। ल हेर्नुहोस् त यस्तो छ। यतापट्टि मेरो कम्पनी भयो साथीहरू। कस्तो लाग्यो तपाईहरूलाई? म चाहिँ अब कम्पनी जान्छु, कम्पनीमा गएर काम गर्छु अनि दिउँसोतिरको भिडियो पनि लिएर आउँछु साथीहरू। बिहानको मौसम छ अहिले एकदमै राम्रो छ। मेरो कम्पनीहरू त प्राय देखिराख्नु भएको छ तपाईहरूले। ल यो चाहिँ साथीको कम्पनी भयो होइन, हाम्रो निरज सरको, सरो सरको कम्पनी यो चाहिँ। यतापट्टि हान्मी सानप छ, अनि साइडमा चाहिँ मेरो छ, अनि युजिन टेकको पनि छ यहीँ नजिकै। ल कोरियाको कम्पनीहरू यस्तो छ साथीहरू। तपाईहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Get ready for my duty साथीहरू। अब हाम्रो काम सुरु हुन लाग्यो। देख्न सक्नुहुन्छ हाम्रो कम्पनी। ल हेर्नुहोस्, मेसिन स्टार्ट नहुँदाखेरिमा चाहिँ यस्तो सुनसान हुन्छ। जब मेसिन चल्न थाल्छ त्यस पछाडि चाहिँ गुटु टुटु टुटु गुटु गुटु पटेस टेस पटेस टेस गर्न थाल्छ साथीहरू। यही हो हाम्रो कम्पनी, बोल्टु भन्ने कम्पनी हो। मैले धेरै भिडियोहरू राखिसकेको पनि छु। रेडी भएको सामानहरू कलरिङ गर्न पठाउन लागेको यो चाहिँ र मेटेरियल्सहरू।
मेटेरियल्सको गोदाम। यस्तो सामानहरू आउँछ फर्स्टमा, त्यस पछाडि अनि यस्तो यस्तो सामानहरू बन्छ, बोल्टुहरू, मेनी काइन्ड्स अफ बोल्ट, ठुलो ठुलो मेसिनहरू भनेको यिनीहरू नै हो। साथीहरू ड्युटी पनि सकियो आजलाई। ड्युटी सकेर अब घरतिर जाने बाटोमा छु। आजको ड्युटी सकियो, आजको मेलो सकेर घरतिर लागेको। साथीहरू तपाईहरूको दिन कस्तो हुँदैछ, कस्तो भइरहेको छ, कस्तो भयो? ल सबै गाडीहरू पनि सबै काम भ्याएर घरतिर जाने बाटोमा छ सबैजना। कति धेरै गाडी, सरी। ल हेर्नुहोस् त, सबजना आफ्नो बाटो घर फर्किँदैछ। बिहान त मैले देखाइसकेँ है तपाईँहरूलाई यो कति राम्रो फुलहरू ल्याएर, वाउ, कस्तो राम्रो सेतो फुल है, सेतो फुल फुलेको छ, यस्तो राम्रो। अनि मैले भनेको खासमा हो त्यो पारिपट्टिको होइन, यो रातामै फुलहरू यस्तो दामीको छ क्या यो है। यो रोडको साइडमा भएको फुलहरू पनि है, यस्तो यस्तो रातै भएको फुलहरू छन् यतातिर भने। वाह है, बसन्त ऋतु नै एकदमै राम्रो क्या। Wow, nice nice. ल साथीहरू, पुरै यो गाडीले चाहिँ पुरै घरै बोकिरहेको छ जस्तो छ। हेर्नुहोस् त, घरै बोकेको छ। फोरेना भनेको छ, फोरेना के हो यो? वाह, साँच्चै नै घर नै बोकेर आएको छ है। अब लगाएर ट्याक्क फिट गर्ने मात्रै छ, अब पुरै फिट गर्यो, घर रेडी। ल साथीहरू, अहिले चाहिँ बेलुकी पख सधैँ त हामी ब्याडमिन्टन खेलिन्थ्यो। 6 बजे काम भ्याए पछाडि 6 बजीदेखिको 7:30 8 बजीसम्म खेलिन्थ्यो। अनि आज चाहिँ साथीहरू ब्याडमिन्टन खेल्ने साथीहरू चाहिँ बेसरी थके लागेको भए भएर अनि आज चाहिँ नखेल्नु भनेर चाहिँ कुरा भयो। ओके छ नि त, त्यसो भए म एकछिन यसो साइक्लिङ गर्छु भनेर अनि एकछिन निस्केको साथीहरू। साइक्लिङ गरेर हावा खाउन भनेर यतातिर आएको हो म है। यस्तो यस्तो तरिकाले नि निस्किनुपर्छ नि त। ल हेर्नु, पारिपट्टि हाइवे छ, सरर गाडीहरू कुदिरहेको छ हाइवेमा। ल यतातिर यहाँ पार्क भइहाल्यो, सधैँ मैले देखाउने पार्क, हाम्रो एकदम नजिकको पार्क यही हो।
पार्क भनेको यसरी एकदम ब्युटिफुल पार्क त होइन, तर पनि यहाँ नजिकैका मान्छेहरूलाई चाहिँ यसो हिँडडुल गर्नलाई होस्, यताउता गर्नलाई होस्, अनि एक्सर्साइज गर्ने ठाउँहरू यसरी नै भइहाल्यो साथीहरू। यस्तो छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ हो तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले तिमीलाई बोलाइरहन्छ। मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। एक्सर्साइज गर्ने ठाउँहरू यता, एक्सर्साइज गर्ने ठाउँहरू यहाँ छ दामीको। यहाँ चाहिँ शीतल ताप्ने ठाउँ यहाँ छ। माथिपट्टि पनि फेरि हाइवे भइहाल्यो। वाउ, यहाँनिर त पुरा जोतेछ हौ। साइकल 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 चलाउँदै म साथीहरू, साइकल चलाउँदै साइकल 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 चलाउँदै साथीहरू। ल यहाँ चाहिँ यसरी कुकुरको पनि होइन गर्छन् है। अपार्टमेन्टहरू साइडमा छैन है। नदीको पारिपट्टि माथिपट्टि गाडी छ, 90 नम्बरको गाडी छ पुरै ताती तरिकाले खोलाको साइडमा। यस्तो खोलाको साइडमा भयो भने त होइन शीतल हुन्छ होला जहाँसम्म लाग्छ। माथिबाट कस्तो दामीको भ्युज देखिन्छ होला कि। गुम्बा जाने बाटो यहाँनिर छ, यताबाट गुम्बा जान्छ ऊ त्यो चोकबाट, यहाँबाट गयो भने चाहिँ गुम्बा आउँछ। साथीहरू यस्तो मजासँग माथि हाइवे छ होइन, अनि उतापट्टि पनि बाटो छ क्या, ऊ त्यसरी गाडी गएर उतापट्टि पनि बाटो, कति ठाउँमा बाटो होला क्या। ल हेर्नु आमामा है, यताबाट फेरि अर्को गाडी आउँछ यताबाट फेरि। वा यतापट्टि यहाँबाट गयो भने फेरि त्यो बाटोमा मिसिन्छ है। कोरियाको विकास देख्दाखेरि पनि अचम्म लाग्छ क्या है, दामी। मेरो लाइट खुल्यो, अब म यतापट्टि जान्छु साथीहरू। साथीहरू आज चाहिँ म यतापट्टि आएँ है फेरि। सेकेन्ड ह्यान्ड साइकल बेच्न राखेको छ, सेकेन्ड ह्यान्डको साइकल। एकचोटि सोधेर आऊँ न है साइकल कति कति भन्दो रहेछ। सेकेन्ड ह्यान्डको साइकल, सेकेन्ड ह्यान्डको साइकल। 안녕하세요 사장님. 이거 자전거 파시는 거예요? 얼마예요 이거?
어떤 거?
두 개.
두 개?
예, 얼마예요 이거? 우리 이거 5만 원.
이거 5만 원.
이거는?
이건 생각해봐 얼마 같아?
아, 몰라요. 제가 어떻게 알아요?
누가 탈 거야?
아니 우리 친구가
키 커 작아? 이게 15만 원이야 이건.
작아요. 아이고 이거는 비싸네.
이거? 뉴로 사면 요새 30이 다 넘어.
그래요?
테스트 해봐 테스트.
아니요, 테스트는 할 필요, 테스트 할 필요가 없는데요.
이거 두 개 합쳐서, 두 개 합쳐서.
그 친구한테 제가 여기 자전거 있다고 제가 전해 드릴 거예요.
그래. 요거는 알지?
예. 예, 그거는 괜찮은데.
5만 원. 이건 15만 원. 알루미늄에다가 이건 혼자 붙일 게 없어.
아, 네. 조금 싼 거 없어요? 이것처럼?
이게 제일 싼 거야.
이거보다 조금 좋은 거
아, 이거는 그런 거 지금 없어.
없어요?
예.
아, 이거는?
아, 이거는 사지 마. 너무 비싸.
아, 이것도 비싼 거예요?
이거 비싼 거야.
아, 네네.
이거보다 더 비싸.
제가 얘기할게요. 그 친구한테.
친구한테 뭐라 그래. 이건 두 대니까 두 대 다 사가면은 좀 빼줄게.
아, 네. 예. 아, 그래요?
두 새끼. 근데 이거는 DC 안 돼.
네네네. 아, 네네네. 예, 수고하세요.
그래요.
제가 주말에 올게요. 주말까지 이거 안 나가.
주말에 일찍 와야 돼. 토요일 날. 몇 시에 올게?
토요일 날에? 모르겠어요, 아직. 왜냐면 제가 지금 이거 지나가는 길이잖아요.
그래요.
그래서 이거 얘기할 거예요.
주말에 내가 토요일 날은 2시까지 할 거야.
아, 그래요?
예. 토요일 날은.
제가 오려면은
그러니까 딴 날은 안 그러는데 요번 주만 좀 일찍 와야 돼.
제가 좀 일찍 올게요. 아, 예. 오케이, साथीहरू, यसरी आजको दिन पनि लगभग सकिएको छ मेरो बाहिरतिरको। अब घरतिर आइपुगेँ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। कोरियाको नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छु मैले चाहिँ। सबैजना राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला साथीहरू भन्दै आजको भिडियो अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार साथीहरू।